ल, आज अलिकति गहिरिएर कुरा गरौँ न यो खल्ती र आइएमई पे वालेटको मर्जरबारे। नेपाल राष्ट्र ब्याङ्कले त फाइनल स्वीकृति पनि दिइसकेछ है।
हो त, यो त नेपालको डिजिटल पेमेन्ट स्पेसमा एउटा ठुलै, मतलब ऐतिहासिक नै कदम हो नि।
पहिलो पटक हो नि यस्तो दुई ठूला वालेट एक हुन लागेको। पृष्ठभूमि कस्तो छ अनि प्रयोगकर्तालाई के असर पर्ला?
वास्तवमा स्रोतहरूले यसलाई मर्जर भन्दा पनि अलिकति एक्विजिसन जस्तो भनेका छन्, किनभने खल्ती एप त उस्तै रहने रे, तर आइएमई पेका प्रयोगकर्ता चाहिँ खल्तीमा सार्ने भन्ने कुरा छ।
ए, त्यसो पो हो।
अनि यो यस्तो बेला भएको छ जब बजारमा 25 भन्दा बढी वालेटहरू थिए, धेरैलाई त खर्च धान्नै गाह्रो भइरहेको थियो भन्ने सुनिन्थ्यो।
हो र, त्यो त ठुलै समस्या थियो होला। अनि रोचक कुरा चाहिँ नयाँ बन्ने कम्पनीको नाम त आइएमई खल्ती लिमिटेड हुने रे, तर हामीले चलाउने एप चाहिँ खल्ती नै रहने।
हो, त्यसले खल्ती ब्रान्डलाई नै निरन्तरता दिन खोजेको देखिन्छ, तर त्यो सेयर कसको कति हुने भन्ने चाहिँ अझै बाहिर आएको छैन।
ए, त्यो त महत्त्वपूर्ण हुन्छ। अहिले त खल्तीमा वर्ल्डलिङ्कको 40% छ, आइएमई पे त पुरै आइएमई ग्रुपको। अब यो नयाँ आइएमई खल्तीमा कसको कति पकड हुन्छ, त्यसले धेरै फरक पार्छ होला है।
एकदम। त्यो भविष्यको रणनीति कस्तो हुन्छ भन्ने कुरा त्यसैमा भर पर्छ, तर त्यो अहिलेलाई गोप्य नै राखिएको छ।
ल, अब प्रयोगकर्ताको कुरा गरौँ न। राष्ट्र ब्याङ्कले त 90 दिन दिएको छ रे नि यो मिलाउनलाई। कसरी हुन्छ रे यो सार्ने काम?
तीनवटा केस हुने भयो। जो खल्ती मात्रै चलाउनुहुन्छ उहाँहरूले केही गर्नु परेन।
ठिक छ।
जो आइएमई पे मात्रै चलाउनुहुन्थ्यो उहाँहरूलाई चाहिँ सोधिन्छ, मतलब सहमति मागिन्छ खल्तीमा जाने कि नजाने भनेर।
ए, कन्सेन्ट लिनु पर्यो।
हो। अनि तेस्रो, जो दुवै चलाउनुहुन्छ नि उहाँहरूले सहमति दिएपछि आइएमई पेको ब्यालेन्स, पोइन्टहरू अनि त्यो पुरानो कारोबारको रेकर्ड सबै खल्तीमा सर्छ।
ए, त्यो सार्ने प्रक्रिया चाहिँ कतिको सजिलो होला है? डाटा सुरक्षा, प्रयोगकर्ताको सहजता, यो त ठूलो कुरा हो नि।
हो नि, त्यो एकदमै महत्त्वपूर्ण छ। कति स्मुथली हुन्छ त्यो त हेर्नै पर्छ।
अनि पहिला त यी दुईटाको आफ्नै बलियो पक्ष थियो नि, आइएमई पेको रेमिटेन्स अनि त्यो ब्याज दिने कुरा, खल्तीको चाहिँ डिजिटल सर्भिस धेरै अनि युआई राम्रो भन्ने थियो।
ठ्याक्कै।
अब सबैको चासो के होला भने त्यो आइएमई पेको ब्याज दिने सुविधा खल्ती एपमा पनि आउला त?
एकदम, त्यो त प्रयोगकर्ताले सबभन्दा धेरै सोध्ने प्रश्न होला। अनि अर्को कुरा, खल्तीले अहिलेको आफ्नो सजिलो इन्टरफेस बिगार्छ कि उस्तै राख्छ? नयाँ फिचर थप्दा कतै झन्झटिलो हुने हो कि?
त्यो युजर एक्सपिरियन्स त कायम राख्नु पर्यो नि।
हो, त्यो चुनौती हुन्छ उनीहरूलाई।
यसैसँग जोडिएको अर्को एउटा चाखलाग्दो कुरा नि, त्यो कर्पोरेट प्रतिस्पर्धा। खल्तीसँग वर्ल्डलिङ्क जोडियो, आइएमई पेसँग आइएमई ग्रुप, अनि आइएमई ग्रुपभित्र त डिसहोम फाइबरनेट पनि छ।
ए हो त, वर्ल्डलिङ्क र डिसहोम त कडा कम्पिटिटर हुन् नि आइएसपी मार्केटमा।
हो नि। अब एउटै वालेट कम्पनीसँग दुवै जोडिएपछि खल्ती एपले कसलाई बढी प्रमोट गर्ला, वर्ल्डलिङ्कलाई मात्रै कि डिसहोमलाई पनि? यो भित्री कुरा त रमाइलो हुनेवाला छ।
त्यो हेर्न रोचक हुन्छ। अनि बजारमा हेर्ने हो भने त अब यो आइएमई खल्ती प्रयोगकर्ता सङ्ख्यामा सबैभन्दा ठूलो बन्ने देखिन्छ।
मतलब अब सिधै इसेवालाई टक्कर दिने भयो, फोनपे एफवन सफ्ट ग्रुपलाई।
हो, सिधै। मार्केट लिडरलाई अब बलियो प्रतिस्पर्धी आयो।
प्रतिस्पर्धा बढ्नु त राम्रै हो, प्रयोगकर्तालाई फाइदा हुन्छ हैन? अफरहरू आउला, नयाँ सुविधा।
त्यो एउटा पक्ष भयो। तर कतै यस्तो मर्जरले दुई तीनवटा ठूला खेलाडी मात्रै हाबी भएर अरू सानालाई गाह्रो हुने अनि अन्तमा गएर प्रयोगकर्तालाई नै अफर कम हुने, शुल्क बढ्ने जस्तो पो हुने हो कि?
ए, त्यो पनि हुन सक्छ है, मोनोपोली जस्तो।
दुवै सम्भावना रहन्छ। एकातिर खल्तीको डिजिटल प्लेटफर्म र आइएमई पेको रिमिट्यान्स अनि ब्याजको कुरा मिल्दा प्रयोगकर्तालाई एउटै एपमा धेरै सुविधा होला, वित्तीय पहुँच पनि बढ्ला।
त्यो त राम्रो पक्ष भयो।
तर अर्कोतिर सुरुमा यो प्रयोगकर्ता सार्ने बेलामा केही प्राविधिक समस्याहरू आउन सक्छन् अनि लामो समयमा प्रतिस्पर्धा कम हुने जोखिम पनि छ।
राष्ट्र ब्याङ्कले चाहिँ यसलाई कसरी हेरेको होला?
उनीहरूले त सकारात्मक नै लिएको देखिन्छ। सायद घाटामा चलिरहेका वालेटहरू यसरी मिल्दा अलि बलियो हुन्छन्, टिक्छन् र समग्र डिजिटल इकोसिस्टमलाई नै फाइदा पुग्छ भन्ने सोच होला।
ए, रेगुलेटरको दृष्टिकोणबाट हेर्दा ठिकै होला।
हो। निष्कर्षमा भन्दा यो नेपाली डिजिटल पेमेन्टको लागि एउटा महत्त्वपूर्ण मोड हो। दुई फरक खालका शक्तिहरू एक ठाउँमा आउँदैछन्। 2025 साउन 1 देखि एकीकृत कारोबार सुरु हुन्छ कि भन्ने छ।
ल, अब हेर्दै जाउँ।
प्रयोगकर्तालाई साँच्चै फाइदा हुन्छ कि बजारमा थोरैको मात्र राज चल्छ, त्यो त भविष्यले नै देखाउला।
तर एउटा कुरा सोच्न बाध्य बनायो नि यो मर्जरले।
के कुरा?
जब दुई यति ठूला अनि खासमा त प्रतिस्पर्धी नै मानिने व्यापारिक घरानाहरू वर्ल्डलिङ्क र आइएमई ग्रुप एउटै डिजिटल प्लेटफर्ममा यसरी अप्रत्यक्ष रूपमा भए पनि एक ठाउँमा आएका छन् नि, यसले नेपालको समग्र बिजनेस र टेक्नोलोजी ल्यान्डस्केपमा भविष्यमा कस्तो खालको नयाँ समीकरणहरू वा सहकार्यहरूको सङ्केत गर्छ होला, त्यो चाहिँ विचार गर्नुपर्ने कुरा हो।
अँ अँ हो नि, त्यो त निकै गहिरो प्रश्न।